ल्याउनु ल्याउनु, आयो आयो माथि।
लट्ठी लट्ठी लट्ठी।
ए हात हात कहाँ छिराउन आँट्नु भएको?
ऊ यता छ।
सर्प आएको छ।
सर्प आएको छ। कति दिन भयो दाइ?
यो भयो 4 दिन 5 दिन भइसक्यो। हामीले हिजो फ्यालेको क्या अस्ति मेवाङ साथी र म भएर फ्यालेको त्यो पाउन्डको यताको पाउन्डको उता पानी सबै माछा सारेर।
4 दिन। हजुर।
कोब्रा गोबन टाइपको चाहिँ होइन होला।
ढोडे त अर्कै हुन्छ, कलरको हुन्छ नि त।
यो कस्तो अप्ठ्यारो ठाउँमा रहेछ क्या फेरि,
अगाडि यो अगाएर बसेको हो क्या।
अन्त अगारो बसिरहेको छ यो।
एकदमै ठुलो छ हौ यो त।
सबैभन्दा सानो जात अरे कि यो।
यो
अनि यसले टोक्यो भने चाहिँ अरू सर्पले टोक्दैन अरे।
विष चाहिँ लाग्छ कि लाग्दैन दाइ?
त्यो होइन नि, त्यो एउटा यो जन्तु।
कहाँ? रक गार्डन जाँदैछु, पानी परिरहेको छ अहिले, फ्लावर ब्रिजमा छु, पानी सिमसिम परिरहेको छ।
हेर न राम्रो राम्रीहरू।
उता उता हेर्नौँ, यहाँ गाडी आउँछ है। रक गार्डन धेरै दिनपछि रक गार्डेनको भिडभाड देखाउने छु र त्यहाँको अवस्था के छ, ताजा अवस्था है।
यहाँ यत्रो डुङ लगाएर त्यो टिपिरहेको छ र पनि मान्छे
र विशेष गरी त्यहाँको अवस्थासँगै माछा पोखरीमा चाहिँ त्यहाँ सर्प पसेको कुरा है, त्यहाँ पनि जानेछु।
उहाँ हाने के हो?
अहिले पानी पर्दैछ, घुम्नलाई आउँदै हुनुहुन्छ धेरैजना।
आया आया
ल अब भने म यहाँ प्रवेशद्वार प्रवेश गर्दैछु।
सर्दैछ भन्छ नि।
धेरैजना फर्किँदै हुनुहुन्छ भने म चाहिँ जाँदैछु।
बैठ जाओ, टाइम खत्म हो गया, घूमते रहना।
किन भोक लाग्यो हौ?
तपाईँ हुनुहुन्छ पक्षको।
नमस्कार, फर्किनु भयो? ल नमस्कार दाइ,
किन भोक लाग्यो हौ?
नमस्कार नमस्कार।
के छ दाजुको खबर? पानी
ए यस्तै छ हौ, पानी पऱ्यो घरि के हुन्छ है।
यो छाता चाहिँ म ओढेर जान्छु।
हजुर,
अलिअलि भिजिटरहरू आएको पनि पानीले डिस्टर्ब गरिदिइहाल्छन्।
पानीले एकदमै सतायो,
अघि सुरुमा त एक झ्वाक थुप्रो आउनुभएको थियो, अहिले फेरि रोकिहाल्यो नि, उता पानी परेपछि यस्तै हो।
पानी आइरहेको छ होइन दाइ?
हजुर,
पानीले यहाँ तपाईँलाई पनि कहिले भित्र कहिले बाहिर दाइ
ओहोर दोहोर ओहोर दोहोर हुन्छ।
यस्तो छ। र ल यहाँ दाइसँग फेरि कुराकानी गर्नेछु। अहिले भने हामी यहाँ सर्प आएको छ।
सर्प आएको छ।
कति दिन भयो दाइ?
यो भयो 4 दिन 5 दिन भइसक्यो। हामीले हिजो फ्यालेको क्या अस्ति मेवाङ साथी र म भएर फ्यालेको त्यो पाउन्डको यताको पाउन्डको उता पानी सबै माछा सारेर यताको सबै सोहोर पटार गरेको, सर्प भागिसकेको रहेछ क्या, थिएन।
4 दिन। हजुर।
भरे त फेरि पल्लोमा पो रहेछ, पल्लो पन्डमा माछा फेरि सबै उतै सारेको छौँ हामीले, त्यस्तो भइरहेछ।
ओहो ओहो। ल अहिले अब हामी त्यसतर्फ जान्छौँ।
हजुर हजुर, ल ल जानुहोस् न है, त्यताको पनि यसो देखाइदिनुहोस् न।
अहिले दाइसँग फेरि आएर कुराकानी गर्नेछु। ल हुन्छ। ल अहिले भने म फिस पाउन्डतर्फ जाँदैछु। यहाँ चाहिँ फिस पाउन्डमा चाहिँ विशेष गरी सर्प पसेको छ भन्ने कुरा छ है। हेरौँ र तपाईँहरूलाई पनि म देखाउनेछु। यो चाहिँ माछा हेर्दै हुनुहुन्छ धेरैजना। पानी सिमसिम परिरहेको छ अहिले। यस्तो छ यहाँको जानकारी दिँदै जाँदैछु। बोट बिरुवाको अवस्था भन्दा पनि आज चाहिँ विशेष गरी फिस पाउन्डमा सर्प पसेपछि चाहिँ माछा अब खाइदिन्छ नि त, माछा खाइदिने हुन्छ। अब चारोहरू दिँदा पनि अलिक डेन्जरै हुन्छ है, त्यही भएर पनि त्यसलाई चाहिँ निकाल्ने सकेसम्म भनेर यहाँ दाइ जानुभएको छ। हेरौँ कस्तो ठाउँमा छ है, सम्भव भएसम्म त निकाल्ने नै हो। ल फिस पाउन्ड यो माछालाई चाहिँ एकदमै यो सर्पले चाहिँ खेदै गर्दो रहेछ।
अगारो बसेको होला कि माछा खाएर।
माछा खाएर है, देख्नुभयो?
माछा खाएर अगारो। देख्नु देखिन्छ मुनिबाट।
देखिन्छ? ल हेरौँ है,
यो अगारो बसिरहेको।
देख्नुभयो तपाईँले दाइ? निमा दाइ कहाँ?
ठुलो पो छ त, ठुलो छ सर्प त। ढोडे सर्प त होइन यो त,
ओ my God, होइन नि यो त।
ढोडे हो नि यो त, विषालु नै हुनसक्छ।
ढोडे त कालो हो।
ल फेरि कस्तो अप्ठ्यारो ठाउँमा है।
पुरा गोबन टाइपको चाहिँ होइन होला।
घोडे त अर्कै हुन्छ, कलरको हुन्छ नि त।
यो कस्तो अप्ठ्यारो ठाउँमा रहेछ क्या फेरि,
अगाडि यो अगाएर बसेको हो क्या।
अन्त अगारो बसिरहेको थियो।
अँ
एकदमै ठुलो छ हौ यो त, यतासम्म छ पुच्छर।
ठुलो छ।
ओहो, यसलाई त कसरी निकाल्ने हो र?
किन निकाल्ने अब? निकालेर के गर्नु?
अब दुईवटा ढिँडले चाहिँ दुईवटा हातले घच्दै घच घोचेर माऱ्यो भने मात्र।
होइन, मार्नु हुँदैन,
मार्नु त हुँदैन, निकालेर राख्दा त हुन्छ। निकै ठुलो छ तर यो।
ठुलो छ नि। तर यो अगाएर बसेको हो क्या, नभए त यसो गर्दा त त्यो उठ्न हुन्थ्यो नि।
हो, अहिले चलमलाउनु पर्ने हो नि त है। ओहो, यस्तो छ पानी
माछा त तेजिलो रहेछ यो देख्यो माछा।
है, कस्तो माछा आकारकै छ होइन। फिस पाउन्ड यति राम्रो छ।
अझ दुईवटा मुख छ भन्दै थियो एकजनाले, के को दुईवटा मुख?
यो माछाहरू खाँदै होइन बस्ने होला कि। फिस पाउन्डमा चाहिँ, रक गार्डनमा चाहिँ यो फिस पाउन्डमा सर्प आएपछि चाहिँ यति राम्रो कमलको फुल सरेको थियो। ओहो, यो
यति राम्रो मुहार हजुर पहिले कहाँ थियो?
अहिले उखेलिएको छ। ल, अहिले चाहिँ यो फिस पाउन्ड है, पानी परिरहेको छ, रक गार्डनमा छु। र यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ यो रेलिङ छ नि, हिँड्ने रेलिङभित्र चाहिँ बसिरहेको छ अगाएर है, हल्लिएको पनि छैन। अब यो रेलिङभित्र भएर त्यति मजाले देखाउन चाहिँ सकिएन। यो अस्ति पनि आएको थियो भन्दै हुनुहुन्थ्यो, र अहिले फेरि पनि आएको छ। ओहो, र यसलाई चाहिँ अब निकालेर राम्रो ठाउँमा सार्न सक्यो भने राम्रो हुन्छ भन्दै हुनुहुन्छ। भिज्दै आउँदै हुनुहुन्छ, पानी परिरहेको छ। उहाँहरू पनि यतै आउन आँट्नु भयो जस्तो छ।
बसिरहेको।
अहिले चाहिँ यहाँ सर्प रेस्क्यु गर्ने हो। यहाँ कहाँबाट गर्नुहुन्छ? अलिक अप्ठ्यारो छ।
कहाँ छ?
ऊ देख्नु, खुट्टा मुनि छ है,
हो त्यही मुनि
त्यही हो, के गर्नु यसलाई त?
अलिक अप्ठ्यारो ठाउँमा छ त है।
होइन, अब त्यही राम्रो भागिहाल्छ नि
माछा खाएको खाएको गर्छ त।
माछा त। त्यही भएर त म त पूजा गर्दैछु त्यसलाई त।
ल, अहिले चाहिँ पानी परिरहेको छ झमझम। यो सर्पलाई कसरी निकाल्ने भनेर यहाँ एकराज दाइ लागिराख्नु भएको छ।
यहाँ आएको चाहिँ के चाहिँ मतलब हुँदैन, यो पनि गर्दैन त्यो पनि गर्दैन। यहाँ त्यो खेर आउनु, पल्लोमा आउनु, 20 रुपियाँबाट मात्र एउटा च्याट्ट ग्रुपमा ग्रुपिङ फोटो गर्छु।
बाबुलाई खेलाउनु ल्याएको त्यति हो नि, मतलब त्यही हो।
उहाँहरू पानी झमझम परिरहेछ। सर्प देखेपछि त तर्सिहालिन्छ जो पनि। ओ my God, कता निस्क्यो है, कता?
फेरि पानीमा,
पानीमै गयो होला। अहिले यहाँ सर्प उद्धार गर्ने कार्यक्रम हुँदैछ, तर यहाँ अहिले सर्प कहाँ गयो भनेर हेर्दै हुनुहुन्छ फेरि दाइहरू।
अब पानीमा गयो भने झन् मजा आउँछ।
पानीमा भेट्छ त? ऊ त्यहाँ गयो होला, माछा तर्स्यो।
पानी परेर फेरि झन् त्यो भयो क्या। खै तिम्रो खाता नपुगेको?
छाता ल्याएन र त।
मान्छे भइरहेछ।
अब कहाँ जान्छ हामी? तलै जाने। एकछिन बाबु, सर्प निकाल्नुहुन्छ अरे अङ्कललाई, हेर्ने ल।
तल्लोपट्टि हेर्नु न निमा दाइ,
गएको छैन। तलपट्टि गयो भने त म यो हुकले तानिदिइहाल्छु।
टेक दाइहरूलाई बोलाउनु न छातासँग। ल देखियो भन्दै हुनुहुन्छ यहाँ दाइले।
च्यापिएन क्या यसलाई।
यो हुक हान्नु त
अहिले यहाँ सर्प उद्धारमा लागिराख्नु भएको छ। एकराज दाइ टेक्दै आउनुभयो।
ल उता हेर्नु त, यहाँ मुनि
यहाँ सर्प दाइ, सर्प।
सर्प त्यो भगवान् होला हौ,
हजुर,
यहाँबाट हेर्नु त, यता मुनि आउँदा यता
देवी होला हौ।
माछा खाने, माछा खाने देवी।
खै त्यो अस्ति तल्लोपट्टिबाट निकालेर माछाहरू पनि सबै यतापट्टि
देखिन्छ
ओ यहाँ माथिल्लोपट्टिबाट अरे,
उ गरेको।
एकछिन।
यतापट्टि आउनुहोस् सर तपाईँहरू।
हो त्यही त हो नि, अस्ति हिजोको त्यही होला होइन? अनि कति दिन पुग्दो रहेछ र त यसले त?
लुलो छ क्या त्यो।
यो नै यो ओहोरसम्म होला।
आउँदैन क्या
दाइ अहिले हाम्रो खुट्टामा आउँछ।
गाडी छ, हाम्रो गाडी छ।
आउँदैन, चल्नु हुँदैन, के नि गर्दैन।
यसले टोक्यो भने विष लाग्दैन।
ढोडे दाइ भन्दैछ।
यहीँ बस्यो।
त्यो लुलो छ होला,
लुलो लुलो छ।
यता आउँछ
तैँले देखेस्?
देख्नुभयो होला।
यो पानी परेर झन् डिस्टर्ब गराइदियो क्या सङ्ग्रमा है, त्यस्तो देखिन्थ्यो।
उता छ तपाईँको खुट्टा मुनि छ है, तपाईँको खुट्टा मुनि छ,
दाइ हजुर के भन्नुहुन्छ हौ?
म त यस्तो गरिरहन्छु, यता आयो भने यस्तरी उठ्छु।
म पनि यस्तो गरिरहन्छु, यसरी उठ्न जम्प हानिहाल्छु।
तपाईँहरू भएको त्यहाँबाट
ओइ हामी
ल
त्यता आयो,
सेतो पाइपमा हौ,
ए
त्यता आयो, त्यता आउँदैछ है।
सेतो पाइपमा।
क्यान्टिन हान्नु त तपाईँहरू त जानु,
पर पर ए एकछिन एकछिन अलिक उता उता जाउँ न दाइ।
तान्नु तन्काएर हानिदिनु।
आउनु।
ऊ गयो गयो
ल
ओहो
गयो गयो।
ए तेरि खै अब हो त्यसले छिटो तान्नु पर्ने।
ओ लु ल्याउनु ल्याउनु, आयो आयो माथि।
पऱ्यो
लठी लठी लठी,
अब त्यो हुक हान्नु न,
ए हात हात कहाँ छिराउन आँट्नु भएको
हुक्ले हुक्ले,
त्यो हुक हान्नु न।
ऊ यता छ ऊ।
यता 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 यता
छ्या पानी परेर पो त फेरि,
हो नि, डिस्टर्ब।
ऊ लड्छ त्यो उठ्दिनु त।
नत्र भने त अलिक यस्तो चाहिँ गर्न छाता।
यो लुलो छ क्या,
ऊ
उयो त एकराज दाईको लठी चाहिँ दिनु न,
त्यही हो, हो त्यो, हो त्यो होइन।
ऊ यहाँ आयो, यहाँ यहाँ।
यहाँ यहाँ यहाँ
होइन होइन, यो माछा हो त्यो डुबो क्या।
होइन दाजु,
ओ
माछा तर्सिन्छ।
त्यो पाइपको टुक्राहरू मैले के हो होला भनेको, भक लाग्नु चाहिँ लाग्यो क्या, भग्लो भग्लो गरेँ क्या।
पाइपको टुक्रा
लाग्यो त्यसलाई, दुख्यो दुख्नु चाहिँ। यसले चाहिँ माछा खाएर धेरै सताएपछि चाहिँ दाईहरूले अब उपाय नै छैन भनेर निकाल्दै हुनुहुन्छ। अब यो पानी पर्दैछ क्या फेरि, यत्रो झमझम पानी परेको कारणले गर्दा पनि गाह्रो भयो
रङ खन्ने त्यो रङ खन्ने रहेछ त्यो
हो। यहाँ माछाहरू तर्सिन्छ नि दाइ।
माछा त तर्सेको छैन।
हट पुग्दैन रहेछ त यो तिनजनालाई।
अहिले फेरि अब यहाँ
त्यो यो पनि निकालिदिनु। यो कमल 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 राख्नु हुँदैन क्या,
त्यो खोज्ने त्यो फुल्नु खोज्दैछ।
ए कमलमा सर्प आउँछ हौ।
पानी पर्दैन, पानी पर्दैन कहाँ कहाँ
पानीले गर्दा अलिक गाह्रै भयो है दाइ।
अनि पानी परिरहेको कसरी जाने त नि? ए
कतिवटा माछा त खाइसक्यो होला त्यसले है।
आइसक्यो नि, त्यो माछा खाएर नै हो क्या, म सुतिरहेको थिएँ क्या।
त्यो मुनि नै छ होला दाइ, त्यता
लडिङ फुडिङ कुटिङ बाथिङ सबै भइहाल्छ।
लाग्नु चाहिँ लागेको क्या, त्यसलाई भक्क लाग्यो क्या।
लाग्यो ग्याफिसले लाग्न चाहिँ, तर अब कहाँ
मैले त्यो होला भनेको होइन रहेछ,
पाइपको टुक्रा हो।
माछा हो
माछा हो।
होइन, यो त्यो पाइप भाँच्यो क्या त्यो।
ए पाइपको
लाग्नु चाहिँ लाग्यो क्या, फरलक्क फरक पर्थ्यो क्या।
यता माछा तर्स्यो है दाइ। ऊ माछा तर्सेकोतिर हेर्नुभयो,
नआउँछ त्यो।
फेरि पानी परेर कस्तो डिस्टर्ब भयो मलाई, नभए त देखिहालिन्छ नि।
पानी परेर डिस्टर्ब गर्यो, हेर्दै हुनुहुन्छ।
मऱ्यो भने माथि आउँदैन क्या।
ए एकदम
यो त ऊ तल खोलाबाट आएको हो कि क्या?
चतुर हुन्छ होइन, अनि गोमन जस्तै यसरी उड्दिन्छ क्या।
ए
उठ्छ
अनि डुप्लिकेट गोमन पनि भन्छ यसलाई, उड्छ यो।
उठ्छ, उठेको छ त्यही
माछा यस्तो कम्ती देखिन्छ, दुइटै दुइटै पोखरीको माछा हालेको
अनि फेरि यसको एउटा भनाइ चाहिँ के छ भने नि, सर्पहरूको सबैभन्दा सानो जात अरे कि यो।
यो
अनि यसले टोक्यो भने चाहिँ अरू सर्पले टोक्दैन अरे।
होइन भाइ? माछा कम्ती देखिँदैछ नि, यसले खाएर खाएर
विष चाहिँ लाग्छ कि लाग्दैन दाइ?
त्यस्तो होइन नि त्यो एउटा यो दन्ते कथा जस्तो मात्रै हो क्या।
अब दुइटा पोखरीको माछा हालेको। अनि
ए दन्ते कथा मात्रै हो है फेरि।
त्यो त्यही मुनि छ क्या त्यो।
हो यो दाईहरूको मुनि नै छ जस्तो लाग्यो अहिलेसम्म।
मुनि हो क्या, यो मुनि नै छ क्या।
टाँसेर बसिरहेको छ
बरु त्यो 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 पाइप निकाल्नु कि अनि त्यसमा चाहिँ बाँध्नु न त्यो डह्रो।
त्यो पाइप लुलो भयो कि।
अहिले यहाँ सर्प खोज्ने काम भइरहेको छ। यहाँ चाहिँ धेरैभन्दा धेरै दाताहरूले माछा ल्याएर राख्नु भएको छ र यसको अब यसलाई चाहिँ खानको लागि नै आएको होला यो सर्प, र माछा पनि घट्यो भन्ने कुरा छ।
लागेर पल्लो पल्लोपट्टिदेखि म त्यस्तै त होला भनेर
र अहिले चाहिँ यो
त्यो हुक
तल्लोपट्टिको सरेको होइन।
सर्पलाई
चाहिँ अघि यहाँनिर रेडी भएको भए नि त्यो पल्लो पल्लोपट्टि यसरी तान्न सजिलो हुन्थ्यो, फेरि हुक पनि छोड्थ्यो क्या।
हो उद्धार गर्नको लागि यसलाई चाहिँ निकाल्नुपर्छ यहाँ माछा जोगाउनको लागि भनेर यहाँ दाइहरू लागि पर्नु भएको छ।
यो पानी एकछिन आउट गरिदिनु नि, यो पानी
यो पानी आउट गरेर चाहिँ
धमिलो भइरहेछ नि त।
गिलास गिलास छ होइन,
अब देख्न सकिन्छ क्या,
त्यो अब होसायो भन्दा फेरि घोप्टै पर्छ, उता न परेपछि देख्ने रहेछ।
अब देखिन्छ नि त मजाले। यतातिर आइसकेको छ,
लु हेर त्यहाँ माछा हेर त,
यता आएको छ, तर बस्नु चाहिँ कहाँ बस्छ त?
मुनि पानीमा हेर त,
नानी ऊ यता यता यता
अहिले चाहिँ यहाँ सर्प हराएको कारणले गर्दा सबै
देखिँदैन।
यो हो त ढुङ्गा मुनि पस्यो क्या, त्यो ट्रायल रहेछ त्यहाँ। अनि
ऊ हेर यता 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 आउँछ,
के छ यहाँ?
ट्रायल छ त,
टाली त्यसलाई पनि हल्लै हेर्नु,
बाली छ।
ठुल्ठुलो दुईवटा ट्रायल रहेछ। अनि त्यहाँ पसेको
ऊ त्यहाँ हेर, ऊ मुनि हेर।
त्यो त यहाँ के छ क्या यो?
त्यो त चोडिन्छ, त्यो सुताले बाँधेको छ त्यो। ऊ त ट्रायलको बिच बिचबाट तान्नु न अलिकति।
फेरि यतापट्टि चाहिँ पानी धमिलो भइदियो,
यता आइज, यता ऊ भित्र पस्यो।
पक्कै पनि यो टाइलभित्र पसेको जस्तो हो,
खेल्दैन।
यो फेरि गहिरो छ क्या यो।
गहिरो छ नि।
टाइलभित्र पस्यो।
त्यो टाली त त्यसले तान्दैन होला दाइ,
अँ तान्दैन त, खस्किन्छ।
तान्दैन,
लुलो छ लुलो।
ढुङ्गाहरूले उयो गरेको छ क्या।
ए आयो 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 टाली, ऊ हातले अब समाएर नि
बिस्तारो है,
हेर्नु है त्यता जान्छ।
पानीले कन्ट्रोल हुने रहेछ हौ ट्रायल। अघि यति सङ्लो थिएन नि त, पानीले आकाशको पानीले डिस्टर्ब, अनि ऊ त्यो पाइपको पानीले पनि डिस्टर्ब भयो नि त।
अघि यतिको भए त अघि
त्यहाँ अर्को पनि छ
त अलिक ओह्रो ल्याउनु पर्छ हजुर। हो त्यहाँबाट। ए धमिलो भइगयो नि अब त।
त्यहाँ भित्र, हिलो हिलो छ नि त।
हिलो छ।
दाइहरू यहाँ चाहिँ फिस पाउन्डमा सर्प चाहिँ अहिले सबैजना लागिराख्नु भएको छ।
पुरै पल्ट्यो कि पल्टिने चाहिँ
त्यहाँ निस्क्यो, आराम गरौँ।
माछा मार्नु आराम गर्यो।
सर्प
माछा मार्नु
खोजी भइरहेछ अहिले, हेर्दै हुनुहुन्छ सबैजना। ए लडिन्छ है लडिन्छ, हेर्दै हुनुहुन्छ। पानी पनि धमिलो भयो, आकाशदेखि पानी पनि पर्यो, त्यही भएर गाह्रो।
हुक त अलरेडी राख्नु परेको थियो क्या। तल तल भित्राएर चाहिँ हुक तल समाउनु।
लाग्छ है ढुङ्गामै देखेको जस्तो लाग्दैछ मलाई।
त्यहाँ
भएको चाहिँ अघि त्यो देखिन्थ्यो क्या, पानी पर्दाखेरि पनि देखिन्थ्यो।
हो, अघि चाहिँ पानी पनि परेको थियो, त्यही भएर अलिक
यता आएको देखिन्छ।
ए अन्जु
निरन्तर खोजिराख्नु भएको छ है। धमिलो छ पानी।
बिस्तारै बिस्तारै ए पल्टी गर्ने पुरै। अब फेरि अर्को बल्ने
अहिले चाहिँ यो सर्पलाई निकाल्ने भनेर लागिराख्नु भएको छ दाइहरू।
नाश गर्यो यसले पनि।
जाल चाहिँ किन राखेको?
माछा लुक्ने ठाउँ
यहाँ छ एउटा कता
त्यो तार लुलो भयो क्या।
तपाईँ छिर्नुहोस् न, राई खानु पौडी खेल्नुहोस्।
यहीँभित्र हो।
उता लट्ठिदिनु त एकचोटि। कि यहाँ दुलो छ हौ, हुनुपर्ने
यता आएको छ, यता आएको।
खै त एकचोटि।
अहिले हेर्दै हुनुहुन्छ।
ए ऊ त्यहाँ रहेछ।
देख्नुभयो दाइ?
कि क्या त
कहाँ?
अब यहाँ आइपुग्दा त फेरि होइन रहेछ।
यता त्यहाँ हेर्नु त साँच्चै झारमा,
अघि म त सेम त्यस्तै देखेँ।
यता पनि हेर्नु त।
यता घाँसमा गएको त देख्नुपर्ने हो हामीले।
तिमीलाई कस्तो झुकेको
कोप्नु सर्प किन पानी सर्प होला है।
हावा पो बोल्नु लगाएको
सबै
के छ हौ यस्तो डह्रो न डह्रो फेरि
कसले देखेको? तपाईँहरूले पनि देख्नुभएको?
सबैले देखेको।
अरूले त फेरि भेटेर पनि भन्छ नि त।
माछा तर्सिएर के
स्कुटी हो नि
आयो कि क्या हो।
आयो कि क्या हो होइन?
यता मुनि दुलो जस्तो छ।
यस्तोले जिन्दगीमा हुन्छ।
त्यहाँ त्यत्रो पो हुन्छ त यो त पानी।
एकछिन अब सङ्लो दिनुपर्छ।
ए होइन चुँडी।
ल यहाँ यति धेरैको प्रयासमा पनि सम्भव भएन आज पनि यो सर्पलाई निकाल्नको लागि।
एकजना त्यहाँ मोनिटर गरेरै रोक्नुपर्छ पर,
यहाँ देख्न सक्नुहुन्छ सबैजना लागिराख्नु भएको छ, तर पनि अब देखिएन।
पानी
अचम्म बनायो त हौ, जादु बनायो त हौ।
है।
यति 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 यसरी लट्ठीले कोटाउँदा त उता उता भाग्नु पर्ने त हौ यो त।
ल यहाँ एकराज
त्यही आएको छ नि त्यो, तर कता गयो त?
दाइले कोट्याएकोतिर हेर्नु न सबैजना।
के के छ हौ यहाँ त?
त्यो ढुङ्गा छ क्या,
ढुङ्गै अड्किन्छ त यो लट्ठी नै अड्किन्छ।
ल यहीँको यहीँ फेरि हराएको छ, फेरि निस्किन्छ होला दाइ होइन? यो पल्केको छ।
अब कति घन्टे हो जाली छ कि जाली पनि हालेछ क्या हौ।
त्यत्रो गरेर त त्यता त्यता छ त पहिलेदेखि
यो छोडिदिनु नचलाउनु नि, यहाँ धमिलो।
ल दाइ त पस्नु नै भयो है।
कहाँ कता पुगेछ
पानी धमिलो भयो, आएर टोक्न पनि सक्छ।
ठुलो छ होला हौ।
ए यहाँ त ठुलो छ के हो?
ए होला दाइ होला,
त्यो नानीहरू उता लैजाऊ न,
त्यहीँबाट गयो जस्तो छ।
त्यहीँ गायब हुनुपर्छ, त्यही त्यो रहस्य छ क्या।
ए त्यतै त्यतै।
डुलो छ र माथि छिर्छ।
ओहो ल ल, अहिले आज पनि सम्भव भएन सर्प उद्धार गर्नको लागि। अब यो यहीँ कता पस्यो है, फेरि निस्किन्छ होला।
के अब तिम्रो चाहिँ अब बगानी
ल दर्शक महानुभाव, अहिले हामी वाटर
किन
फिस पाउन्डदेखि बाहिर आइसकेका छौँ। त्यो पानी पनि पर्यो, त्यही भएर पनि सम्भवै भएन, कहाँ पस्यो पस्यो है हेर्दा हेर्दै।
त्यो झारहरू सबै उखाल्नु पर्ने रहेछ।
र
झार उखाल्दाखेरि यहाँनिर त पुरा होसियारी भएन, सर्प भेट्नु
अब भोलिको दिनमा फेरि निस्क्यो भने त्यसलाई अब कसरी उद्धार गर्ने होइन, माछा खाएरै सक्छ नि त। र यति नै जानकारी दिएँ र थप जानकारी अर्को भिडियोमा भन्दै अहिले पनि सिमसिम पानी परिरहेको छ।
भ्वाक्क लाग्यो एकपल्ट त, त्यहाँदेखि पर्लक्क पल्टेपछि कताको कताको दिएको भए त्यतिखेर निकालिदिनु म।
म पनि बिदा हुन्छु। हस् त, नमस्ते।